Hello, good morning guys, good morning, good afternoon, good evening. कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई I don't know, थाहा भएन, तर welcome छ आजको ब्लगमा। र आजको ब्लगमा चाहिँ देखिसक्नु भएको छ करोडको माल कोदालो र यो कोदारी। अनि सो म छु मकैबारीमा। आज चाहिँ मकै दोहोरो लाउने यो पछौटे मकै हो, अगौटे र पछौटे भन्छ हाम्रोतिर चाहिँ। अगौटे मकै चाहिँ अब पाकेर नै खाने बेला भइसक्यो, यो चाहिँ पछौटे हो। अनि यसलाई चाहिँ अब दोहोरो लाउनु पर्ने हुन्छ। सो आजको लागि चाहिँ यही हो मेरो मेन हतियार हैन। अब करोडको टोपी ल्याउनु चाहिँ मैले बिर्सेछु। अब लागिन्छ मकैबारीमा। यही हो आजको मकैबारी चाहिँ, माथिसम्म छ। चट्ट पारेर चाहिँ मकैको फेदमा दोहोरो लाउनु पर्यो हैन। त्यही भएको कारणले चाहिँ फेरि भिडियोको लागि मात्रै काम गरे कि क्या हो भन्ने कतिपय साथीहरूले अस्ति भनिरहनु भएको थियो मलाई। बिल्कुल पनि होइन, साँच्चीकै म कामै गर्छु। आज चाहिँ वेदर पनि एकदम कुल भइरहेको छ होइन, कति दिनपछि घाम देख्न पाइरहेछ। अनि यस्तो राम्रो ब्युटिफुल भ्यू पनि देखिरहेको छ बिहानै मर्निङमा चाहिँ। बिहान पनि के भन्नु, म अल्छीको लागि 8 बजिसक्यो। 8 बजी तर बिहानै हो, बिहानको 8 बज्यो। अब भनेपछि चाहिँ म काम गर्नतर्फ लागेँ है। अब मकै दोहोरो कसरी लाइन्छ हेर्नु होला। तराईको साथीहरूले चाहिँ, अब पहाडको साथीहरूले त ठिकै छ, आफ्नो गाउँघर हेर्नु होला होइन, यस्तै छ। अब के गर्ने, let's see guys. यसरी लाइन्छ होइन, टक्क यसरी लाइन्छ। सो फाइनल्ली एक गरा चाहिँ सकेँ है। फाइनल्ली एक गरा त सकियो। अब बाँकी भनेको दुई गरा बाँकी छ, दुई गरा बाँकी छ। Let's see, त्यो पनि चाँडै सक्ने कोसिस गर्छु। सकेपछि फेरि दुई थाल भात चाहिँ जान्छ। अहिले लगभग 5-6 वटा आलु चाहिँ गरेर आएको। पेट त कराउन पो थाल्यो त यार, एक गरा नसकिने। अल्छी नै छु कि क्या हो म? अल्छी त होइन होला होइन, त्यहाँ कमेन्टमा भन्नुहोस् है मैले अल्छी गरेको छु कि छैन। यस्तै हो गाइज, गाउँहरूको काम गरेँ। अब एक गरा बाई फाइनल्ली सक्यो, अब अर्को गरामा लाग्नुपर्छ ल। र मैले यो चाहिँ अघि पछौटे मकै भनेको थिएँ, अब यो चाहिँ पछौटे भनेको थिएँ भने अगौटे चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रोतिर यस्तो हुन्छ। अब यो चाहिँ अगौटे भयो, यो चाहिँ खाने बेला अब सुकिसक्यो भनौँ न, कोही त खाने बेला भइसक्यो। प्रायः यो अगौटेहरू मकैहरू हो। अब यिनीहरू चाहिँ अगौटे भयो भने अब अघि मैले दोहोरो यो सबै अगौटे हो, अनि यता यो माथिल्लो तालतिर भएको चाहिँ पछौटे भयो होइन। र मेरो मोबाइल स्ट्यान्ड चाहिँ अब नभएको कारणले चाहिँ मैले डेन्जर स्ट्यान्ड बनाएको छ। यो स्ट्यान्ड चाहिँ नदेखाउँला, झन् यो चाहिँ अर्बको छ, 1 अर्बको। मेरो 1 अरबको मोबाइल स्ट्यान्ड चाहिँ देखेर फेरि तपाईँहरू now start. यो गरा अब स्टार्ट बाँकी भयो है, माथिल्लो गरा बाँकी छ। यो मेरो मोबाइल स्ट्यान्ड आमा यहाँ त झन् पट्टेन रहेछ, अब कसरी लगाउने। दुई घडा फिनिस, दुई घडा चाहिँ सकियो, अब लास्ट घडा छ। यस्तै हो। फाइनली सकियो। सकियो मकै दोहोरो लाउन नि, पसिनै पसिना भयो हो। अब चाहिँ घर गइन्छ, अब घर गएर यसो भैँसी दुहुन, अब भैँसी दुहुन लागिन्छ। ल यही हो, यो तल्लो गरा पनि सकियो, धो तलबाट लाउँदै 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 ल्याइयो हो, ल्याउँदै लाउँदै लाउँदै ल्याइयो। यहाँ परबाट मकै दोहोरो यसरी लगाइयो आज। आहाहा, मकै दोहोरो लगाइसकियो, पसिना त यही नै हो, काम नगरी पनि हुँदैन हैन। अब भैँसी दुहुन जाने हो, अनि दुध र भात गम गम दुई थाल खाने हो। यस्तै हो गाउँहरूतिर। ओ कत्रो चिल हो, कता गयो, कत्रो चिल रहेछ। धेरै धेरै धन्यवाद छ भिडियो हेर्नुभएकोमा लागि। भिडियोमा लाइक कमेन्ट पनि गर्नुहोला, अनि भिडियो कस्तो लागिरहेको छ कमेन्ट फिडब्याक दिनुहोला र सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला सबैजनाले, भिडियो सेयर गरिदिनु होला। Thank you very much. यो चाहिँ मेरो गाउँ भयो, हेर्दा हेर्दै कुहिरोले ढाक्यो हो। ओ my gosh, यो चाहिँ गाउँघर। अब गाउँघर भनेको यस्तै हो, हेर्दा हेर्दै एकैछिन कुहिरोले झप्प ढाक्यो हो। यस्तो मजाले हेर्नु, वाह। कुहिरो हेरौँ न, कुहिरो। ल सो हेर्न गाई चाहिँ गाउँघर भनेको यस्तै हुन्छ क्या, हेर्दा हेर्दै कुहिरो लाग्यो झप्प हो, धुम्म लाग्यो कुहिरोले ढाक्ने। अब कुहिरो खुल्दैछ है गाई चाहिँ, कुहिरो खुल्दैछ है, ल कुहिरो खुल्दैछ हेर्नु। अलिकति खोल्यो है फेरि है, हुस्सु ड्याममा भइहाल्यो कि, हुस्सुले छोपियो गाउँ। अब अलिकति खोलिँदैछ, अब खोलिन्छ खोलिन्छ खोलिन्छ, अलिअलि देखिन थाल्यो है। गाउँघरको विशेषता भनेको यही हो है, हुस्सु छिनमै लाग्ने, छिनमै खोलिने। अघिभन्दा अलिकति केही मात्रामा खोल्यो है गाई चाहिँ अघि। ल हेरौँ त, हेर्दै हेर्दै खुल्यो है। गाउँघर भनेको चाहिँ यस्तै हो कि, यही रमाइलो लाग्छ कि, छिनमै तुवारो लाग्ने होइन, सलल खोला बगिरहेको, वाउ, छिनमै तुवारो लाग्ने। वाउ।